हेलो साथीहरू, आज चाहिँ बुद्ध जयन्ति। बुद्ध जयन्तीको उपलक्ष्यमा सबैलाई शुभकामना। र आज बुद्ध जयन्तीको दिन चाहिँ बुद्धकै विषयमा सानो भिडियो बनाउनु मन लाग्यो। एउटा स्टोरी भन्न चाहन्छु। स्टोरी भन्दा नि यो रियालिटी हो, तर आजको समयमा चाहिँ हामी स्टोरी तरिकाले भन्छौँ। गौतम बुद्ध चाहिँ यसरी नै उपदेश दिँदै दिँदै जाने क्रममा एउटा गाउँमा पुग्नुहुन्छ। गाउँमा पुगेर उपदेश दिइराख्नु भएको हुन्छ। त्यो गाउँमा केही खराब व्यक्तिहरू अनि उटपट्याङ टाइपको चाहिँ केटाहरू पनि हुन्छन् कि, र उनीहरूले के भन्छन् त भन्दाखेरि, यो गौतम बुद्धलाई सबले भगवान् मान्छ नि, आज म प्रुभ गर्छु कि यो भगवान् होइन भनेर सबको अगाडि चाहिँ यसलाई चाहिँ नाङ्गो झार पार्छु भनेर चाहिँ जान्छन्। र त्यो केटाहरू के गर्छन् त भन्दाखेरि एउटा चरा लिन्छ हातमा, टक्क हातमा चरा लिएर यसरी मुठीमा चाहिँ त्यो चरालाई चाहिँ पुरा बन्द गर्छन्। अनि उनीहरूको कन्सेप्ट के हुन्छ त भन्दाखेरि, यदि भगवान्ले चाहिँ, यदि गौतम बुद्धले चाहिँ चरा मरेको छ भन्यो भने चाहिँ ट्याक्क छोडिदिने, फुर्र उडेर जान्छ चरा। यदि चरा जिउँदो छ भने चाहिँ त्यो हातले अझै मिचाएर चाहिँ चरालाई त्यहीँ मारिदिने, अनि त्यो चाहिँ मरेको हुन्छ। बुद्धलाई कसरी हुन्छ, खराब देखाउनु छ। र गएर चाहिँ गौतम बुद्धलाई के भन्छन् त भन्दाखेरि, तिमीले चाहिँ आफूले आफूलाई खुब भगवान् मान्छौ नि, यदि तिमी भगवान् हौ त्यति नै तिमी चाहिँ धेरै दूरदर्शी छौ, देख्न सक्छौ भने मेरो हातमा एउटा चरा छ, तिमीले यो कुरा भन कि यो चरा चाहिँ मरेको छ कि जिउँदो छ, यदि तिमीले पत्ता लगाउन सक्यौ भने तिमी चाहिँ भगवान् हौ, हामी पनि तिम्रो शरणमा आउँछौँ भनेर भन्छ क्या। र सोधिसके पछाडि गौतम बुद्धले नम्र भएर हाँसेर एउटा एन्सर दिनुहुन्छ क्या। त्यो एन्सर चाहिँ के थियो त भन्दाखेरि, त्यो तिम्रो हातमा रहेको चरा चाहिँ जिउँदो छ कि मरेको छ त्यो त म भन्न सक्दिनँ, तर म एउटा कुरा अवश्य भन्न सक्छु। त्यो के हो त भन्दाखेरि, तिम्रो हातमा रहेको चराको जिन्दगी चाहिँ तिम्रो हातमा छ क्या। अब त्यसलाई मार्ने कि बचाउने त्यो तिम्रो हातमा छ भन्नुहुन्छ क्या है। सो यो स्टोरीले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि, तपाईँको जिन्दगी त कस्तो हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन, होइन, कसैलाई पनि थाहा हुँदैन। भोलिको दिनमा मेरो पनि के हुन्छ त्यो मलाई पनि थाहा हुँदैन, तर कस्तो बनाउने भनेर कोसिस चाहिँ म खुदले चाहिँ मेरो जिन्दगीको बारेमा चाहिँ भन्न सक्छु क्या है। भोलि चाहिँ मलाई चाहिँ जस्तै माने तपाईँ स्टुडेन्ट हुन्छ, भोलि मलाई टिचर बन्ने कि होइन, हो टिचर बन्ला नबन्ला त्यो भविष्यको कुरा छ, तर तपाईँले टिचर बन्नको लागि जुन तपाईँले कोसिस गर्नुहुन्छ नि, त्यो कोसिसले नै, त्यो तपस्याले नै तपाईँलाई चाहिँ बनाउने हो कि। तपाईँ भोलि डक्टर बन्न चाहनुहुन्छ, पाइलट बन्न चाहनुहुन्छ, इन्जिनियर बन्न चाहनुहुन्छ, एभ्रिथिङ, चाहे तपाईँ म जस्तो मेकानिक बन्न चाहनुहुन्छ, त्यो तपाईँको आजको कामले, आजको कोसिसले चाहिँ भोलिको जिन्दगी निर्धारण गर्ने हो। त्यही कारणले गर्दा जिन्दगी कस्तो हुन्छ थाहा छैन, तर कस्तो बनाउने त्यो चाहिँ तपाईँ हाम्रो हातमा हुन्छ है त। Thank you so much, all the best. र बुद्ध जयन्तीको अवसरमा चाहिँ हार्दिक मङ्गलमय सबैजनालाई शुभकामना है त।